Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर गोविन्द पोखरेलसँग, नेपाली कङ्ग्रेसको नेता, अर्थविज्ञ अनि नेपाली राजनीतिमा चाहिँ अहिले अलिकति सुधार हुनुपर्छ भनिराख्नु भएको छ। उहाँ लेखिराख्नुहुन्छ, बोलिराख्नुहुन्छ, पार्टीमा नीतिगत सुधारका लागि पहल गरिराख्ने मान्छे। अब उहाँले जान्ने मान्छेहरूले नेपाली कङ्ग्रेसभित्र डाक्टर शेखर कोइरालाको समूहको मान्छे भनेर पनि भन्दछन्। के हो उहाँले अहिले भन्नुहुनेछ। तर यो सुधार चाहिँ कसरी हुन्छ त? अहिले उच्च स्तरीय राजनीतिक संयन्त्रमै रहनुभएका एकजना सदस्य, उहाँको पार्टीको महामन्त्री गगन थापा, मन्त्री परिषदको बैठक बस्यो भने डर लाग्छ भन्नुहुन्छ। अर्को महामन्त्री गर्नुपर्ने काम नगर्ने, नगर्नुपर्ने काम प्राथमिकतामा राखेर गर्ने भनेर विश्वप्रकाश शर्मा भन्नुहुन्छ। यो बडा विचित्रको भइराखेको छ। र डाक्टर शेखर कोइराला जसलाई उहाँले मानि आउनु भएको छ, उहाँ भन्नुहुन्छ हामी सत्तामा चाहिँ छौँ, सरकारमा छैनौँ भनेर। त्यो स्थिति के हो, आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
डाक्टर साहब, यो अलिकति अलमल परेरै सोधेको कि यो महामन्त्रीकै वक्तव्यबाट कुरा गर्न चाहेको, त्यो संयन्त्रमा उहाँ हुनुहुन्छ उच्चस्तरीय राजनीतिक संयन्त्रमा, त्यो प्रधानमन्त्रीको सचिवालयलाई अथवा क्याबिनेटलाई रिफर्म गर्दैछौँ त्यो चल्ने तरिकालाई भनेर पनि सुने हो हामीले, उहाँले बोलेको कुरा तपाईँले पनि सुन्नुभयो होला। फेरि उहाँले के भन्न थाल्नुभयो भने होइन, यो त मन्त्री परिषदको बैठक बस्यो भने के बिताइहाल्नु डर लाग्छ भनेर। यो भने के हो?
अब जहाँसम्म लाग्छ उहाँलाई त मैले व्यक्तिगत रूपमा त्यसमा बस्नुहुन्न है, त्यो अवगाल बोक्ने होइन, त्यस अब्जस बोक्ने ठाउँ हो। किनभने त्यहाँको जुन टिम छ, टिममा उहाँले आफै म यति सुधार गर्छु भनेर गर्न सक्ने त्यति सायद राख्नुहुन्न त। उहाँले अब जस्तै अध्यादेश निजी क्षेत्रलाई अलिकति प्रोत्साहन गर्ने हिसाबले अध्यादेश ल्याउनुमा पनि ठुलो भूमिका खेल्नुभयो। त्यसपछि बिआरआईको हस्ताक्षरमा पनि उहाँको ठुलै भूमिका रह्यो। उहाँले केही गर्न सकिन्छ कि भनेर त्यहाँ प्रयास गर्नुभयो, जुन चाहिँ मैले सुरुदेखि नै यो निरर्थक हुन्छ, अब्जस मात्रै हुन्छ भनेको थिएँ। र अब यो बिचमा पनि धेरै नियुक्तिहरू भए, विभिन्न अब तपाईँ बिमा संस्थानमा नियुक्ति भयो, सेवनमा नियुक्ति भयो, थुप्रै नियुक्तिहरू भए।
थुप्रै।
अब प्राधिकरणमा पनि नियुक्ति, अब छोटो समयमा बाँकी रहेको मान्छेलाई हटाएर अर्को ल्याइयो। अनि यी सबै जति पनि जनताको नजरबाट पारदर्शी रूपले भएको छैन भन्ने चाहिँ आम सञ्चार माध्यममा छ। अब यस्तो भएको नियुक्तिसम्म सायद उहाँहरूले पनि एउटा धैर्यता कायम गर्नुभयो, सहनुभयो होला जस्तो लाग्छ। अब अन्तिममा आएर गभर्नरमा, र अहिले हेर्नुहोस् न, डिआइजी एआइजीका पद खाली छन्, डिआइजीहरू जति पनि प्रमोसन गर्ने खालका छन्, कुर्या छन्, एक महिना भयो, चुचाप चाहिँ सरकारलाई मतलबै छैन होइन। भनेपछि सुरक्षा निकायको जुन एउटा हाइरार्की हो, चेन अफ कमान्डमा बढ्दै जानुपर्ने भनेपछि त्यस्तो कस्तो विरक्त लाग्छ होला मान्छेलाई। माथि पोस्ट खाली छ, आफू क्यापेबल छ, तर एउटा मन्त्रीले अथवा प्रधानमन्त्रीले क्याबिनेटले निर्णय नगर्दाखेरि त्यो चाहिँ नियुक्ति भएको छैन, कसैले बोल्दैन त्यसमा, किनभने प्रहरी त बोल्न नबोल्ने सङ्गठनको भित्रको भयो नि त प्रहरी चाहिँ। त्यसै गरेर गभर्नर हेर्नुहोस्, अब त्यहाँको नियमअनुसार चाहिँ एक महिना अगाडि हाम्रो प्रचलन पनि गभर्नरको नाम सिफारिस गर्नुपर्छ भनेर कमिटी पनि बनायो। अब अहिले निमित्तले गभर्नर चलाएको छ, जबकि अर्थमन्त्रीजी आफै भन्नुहुन्छ अलि अर्थतन्त्र अलि सजिलो अवस्थामा छैन होइन, सबै निजी क्षेत्रले पनि अर्थतन्त्र सजिलो अवस्थामा छैन भन्छ, हामीले पनि फिल गरेका छौँ, विकास खर्च हुन सकेको छैन, राजस्व उठेको छैन भन्दाखेरि यो एउटा इन्डिपेन्डेन्ट निकाय अर्थ मन्त्रालय त त्यसको एउटा भूमिकामा महत्त्वपूर्ण भूमिका खेल्ने एउटा संस्था हो नि हाम्रो। त्यसमा पनि नेतृत्व छान्नलाई पनि उहाँहरूलाई पनि चटारो नै छैन। अब सुशासन कायम भएन, सुशासन बर्बाद भयो, कुशासन भयो भनेर सारा मान्छेले बोल्ने एउटा छेगो नै भएछ नेपालमा अहिले। त्यो सुशासनलाई अलि चाहिँ ठिक ठाउँमा ल्याउने भनेर एउटा अख्तियार सम्बन्धी नयाँ विधेयक ल्याएको, त्यो उपसमितिले बुझायो, त्यो पनि त्यही राज्य व्यवस्था समितिमा थन्किएर बसेको छ, कुनै प्राथमिकता छैन। अब यो 7 बुँदे सम्झौता गरेर यो दुईटा दलको सरकार रातारातमा जुन बनाइएको थियो, त्यो सरकारको एउटा बुँदा चाहिँ संविधान संशोधन गर्ने भनेको आज यत्रो महिनासम्म त्यो पनि कुनै ठेगानै छैन। तर त्यस कारणले यी सबै व्यथित,
सडकभरि शिक्षकहरू छन् होइन?
सडकभरि शिक्षक छन्, नेताहरू देशभरि घुमेका छन्, मिटिङ गरेका छन्, समन्वय भनेका छन्, तर विद्यार्थी जुन भविष्यका कर्णधार हुन्, यहाँ राम्रो शिक्षा भएन, यहाँ सुशासन भएन, समयमा जाँच भएन, गुणस्तर शिक्षा भएन भनेर मान्छेहरू विदेशिन थालेका छन्। यो अवस्थामा सडकमा शिक्षक छन्, कुनै दललाई बल्ल 10 दिनपछि बल्ल दलका नेताहरू तात्छन्, बाफ्रे अब शिक्षकहरू यहाँ आए भन्छन्। त्यस कारणले यो के हो, मेरो विचारमा महामन्त्रीको चाहिँ अब यो एउटा हद पार गरिसकेपछि उहाँले पनि अब होइन, अब त बोल्नै पर्ने भयो, म आफै समन्वय यो संयन्त्रको सदस्य छु, सारा यो त धेरै नै भयो, धेरै नै नाघ्यो भनेर जुन तपाईँले एउटा पुरानो हाम्रो धर्मशास्त्रमा छ नि तपाईँको, अब कुन्तीले पनि अरूबाट बच्चा पाउन मिल्ने होइन, बृहस्पतिकी श्रीमतीलाई चाहिँ लगेर अब राहु केतु जन्मिने सबै त्यस्तो थियो नि। अनि लास्टमा चाहिँ सबैतिर त्यस्तो हुँदै जाँदाखेरि जब सीतालाई रावणले लगेर यदि सीतालाई चाहिँ रावणले चाहिँ बिहा गर्यो भने राम तिम्रो 7 पुस्ता अगाडि र 7 पुस्ता पछि चाहिँ मा पाप लाग्छ भनिदिएपछि अनि त्यहाँबाट फेरि अनुशासन, यो जुन महिलालाई अनुशासनमा राख्ने भयो नि, त्यस्तै अब एउटा विथितिको चाहिँ एउटा सीमा पुगिसकेपछि अनि महामन्त्री चाहिँ द्वय चाहिँ बोल्न थाल्नुभयो र यो पनि ठिक हो, किनभने यसले चाहिँ
त्यो महामन्त्री चाहिँ त्यो अब चाहिँ पार्टीको सभापति दाई दाई भन्ने चलन छ क्यारे कङ्ग्रेसमा, दाई, अनि यतातिर त एमालेमा त बा भन्ने चलन छ क्यारे। दाई र बाबाट चाहिँ बेसकन च्यापिएपछि हो उहाँ च्याटिएको
होइन, अब महामन्त्री एकदम दुविधाको अवस्थामा हुनुहुन्छ। अब उहाँ गगन थापाको इमेज एक प्रकारको विद्रोही नेता, अब कुनै समाजमा चित्त नपरेको कुरा बोल्ने होइन, त्यसलाई विद्रोह गर्ने सत्ताको भन्ने एउटा उहाँको विगत नै त्यस्तो एउटा विद्रोही नेता हो, चाहे त्यो गणतन्त्रको नारा लाउँदा होस्। तर पछिल्लो चरणमा उहाँ चाहिँ कार्यकारी भूमिका हुनुभयो, महामन्त्री हुनुभयो। हाम्रो फेरि सभापति यो प्रणाली छ, यो 10 महिना भयो केन्द्रीय कार्य समितिको बैठक छैन, 17 गते बोलाएको छ, अब त्यो हुने हो कि होइन थाहा छैन होइन।
बोलाएको छ
त्यस कारणले अब सभापतिसित नमिल्दै गर्दाखेरि पनि पार्टी लथालिङ्ग, खै चैत मसानसम्म क्रियाशील सदस्य रिन्यू भनेको छैन, भातृ संस्थाको अब 2-3टाको मात्रै महाधिवेशन भयो, अरूको भएकै छैन, चैतपछि त्यो नलम्बाउने भन्ने पटक पटक निर्णय भएका छन्।
महिला सङ्घमा फेरि अर्को
त्यस कारणले अब यो अवस्थालाई सुधार्न पनि सभापतिसित मिल्नुभयो, अब मिल्दै गर्न पनि त्यो अवस्था खासै सुध्रे जस्तो देखिएन होइन, देखिएन नि। भातृ संस्थाको महाधिवेशन भएको छैन, क्रियाशील सदस्य रिन्यू भएको छैन होइन। पार्टी अलिकति अब महामन्त्री द्वय, शेखर कोइराला लगायत अरू नेताहरू घुमघाम गर्दा अलिकति चलायमान चाहिँ देखिएको छ। पार्टी गाउँ गाउँमा चाहिँ काङ्ग्रेस ऊर्जाशील कार्यकर्ताहरू, अब सर्वसाधारण भोटरको थाहा छैन तर एटलिस्ट कार्यकर्ताहरू ऊर्जाशील भएको चाहिँ देखिएका छन्। तर पार्टीको जुन थिति विधि अनुसारको जुन अगाडि बढ्नु पर्यो त्यसमा चाहिँ खासै अन्तर चाहिँ देखिएन, किनभने सभापति प्रणाली हो। त्यस कारणले
भनेको सभापतिसँग उहाँ महामन्त्री मिलेर जाँदाखेरि पनि कुनै गुणात्मक परिवर्तन चाहिँ नि
त्यति देखिएन, त्यति आउटपुट हामीले एक्सपेक्टेसन, किन उहाँ नमिल्दाखेरि पनि यो सम्भवै छैन। फेरि सभापतिले कोअर्डिनेसन नगरिकन उहाँ अब कार्यकारी पदमा हुनुहुन्छ, फेरि अब मिल्दाखेरि पनि खासै आउटपुट चाहिँ पार्टीको संरचनामा उहाँ व्यक्तिगतले देश दौडा गरेर सञ्जाल बिल्डअप गरेर पार्टीलाई चलायमान गर्ने अर्को कुरा हो, जुन शेखर कोइरालाले पहिल्यैदेखि त्यो गर्दै आइराख्नु भएको थियो।
अप्ठ्यारो कस्तो भने न वार्मअप गर्नुभएको थियो
अब अहिले महामन्त्रीको जुन यो विभिन्न ठाउँमा उहाँ त पदाधिकारी नै हो नि, उहाँ त जानु पर्ने
भनेको नमिल्दाखेरि पनि स्थिति झन् खतम, मिल्दाखेरि पनि सुधार नहुने भनेपछि उहाँ अप्ठ्यारोमा च्यापिनु भयो।
खासै यसो मैले देखेको चाहिँ अब कार्यकारी पदको मान्छेले सधैँ विरोध गरेर पनि भएन, माइनोट पनि लेख्नु पऱ्यो महामन्त्रीको हैसियत दुवैजनाले होइन।
त्यसो भए
त्यस कारणले यो बडा द्वैत अवस्थामा बस्नुपर्ने किसिमको जुन एउटा अहिले पोजिसन उहाँलाई आयो।
त्यो पोजिसनमा उहाँले सभापतिसँग तपाईँले भनिहाल्नुभयो, एउटा मिठोसँग चित्रण गरिहाल्नुभयो कि मिल्दा के हुने नमिल्दा के हुने भनेर। सरकारमा पनि अब पार्टी त सरकारमा छ भन्दाखेरि भोलि गुण दोषको आउँदाखेरि त कङ्ग्रेसको भागमा पनि आउने भयो, फेरि
अनि त्यो त लिन होइन, कङ्ग्रेसको भागमा पनि आउनुभयो, उहाँ चाहिँ त्यो संयन्त्रको सदस्य बसेको, उहाँले चाहिँ नैतिक जिम्मेवारी त लिनुपर्छ नि। आजसम्म जति पनि नियुक्ति भए, राम्रा भए नराम्रा भए, सरकारले गरेको राम्रा कामको पनि उहाँले जिम्मेवारी लिनुपर्ने हुन्छ। पार्ट अफ the जिम्मेवारी लिनु पनि अध्यादेश आयो, दुनियाँ निजी क्षेत्र अलिकति उत्साहित भयो, अरू नराम्रा काम भए, सुशासनभन्दा कुशासन भयो, त्यो सबैको नैतिक जिम्मेवारी त लिनुपर्छ।
उत्साहित भयो। यो गभर्नर नियुक्ति हुन नसकेको कुराको पनि उहाँले जिम्मेवारी पनि उहाँले
त्यो त लिनुपर्छ, म भए पनि लिनुपर्छ, उहाँ भए पनि लिनुपर्छ।
यो मन्त्री
जस्तै विश्वप्रकाश चाहिँ संयन्त्रमा हुनु, उहाँले लिनु परेन, उहाँले पार्टीमा भएको व्यथितिको चाहिँ उहाँले जिम्मा लिनुपर्छ, सरकारमा भएको व्यथितिको विश्वप्रकाशले प्रत्यक्ष रूपमा जिम्मा लिनु पर्दैन।
उहाँलाई विश्वप्रकाशलाई थोरै विद्रोही हुने छुट छ,
होइन, विद्रोही हुन् त अब गगन थापालाई पनि छुट्छ, उहाँ म संयन्त्रमा बस्दैन।
तर संयन्त्रमा बसेको मान्छेले मन्त्री परिषदको बैठक बसेकै डर लाग्छ, यो बिचौलियाको बास हुन थाल्यो, त्यो त अलिकति
त्यो कुरा उहाँले जनता अब त्योबाट उहाँ चाहिँ संयन्त्रबाट बाहिर आउनु पर्यो कि संयन्त्र बसेर म चाहिँ त्यहाँको इन्फर्मेसन थाहा पाएँ, म कन्ट्रोल गर्ने प्रयास गर्छु भनेर जनतालाई भनिदिनु पऱ्यो, नत्र संयन्त्रबाट बाहिर आउनु पऱ्यो। तर उहाँले चाहिँ सरकारले गरेका व्यथितिको बारेमा आलोचना गर्ने अधिकार चाहिँ उहाँलाई चाहिँ छ, किनभने त राजनीति हो
आलोचना गर्ने अधिकार छ, तर उहाँ सुधार गर्ने ठाउँमा हुनुहुन्छ।
होइन। सुधार गर्न सकिएन एक्लै तपाईँ अब संयन्त्रमा सबैजना मिले
भनेको उहाँले शेरबहादुर देउवालाई पनि तहलाउन सक्नुहुँदो रहेछ। तहलाउने भन्ने शब्द प्रयोग गरेँ मैले यहाँनिर।
हजुर।
अब प्रधानमन्त्री केपी ओली त यति जिद्दी हुनुहुन्छ कि उहाँले तहलाउने कुरै भएन
अब यो तह लाउने भन्ने भाषा भन्दा पनि अब विशेष गरी अहिले त सरकारको नेतृत्व त औपचारिक रूपमा सबै हिसाबले प्रधानमन्त्री नै गर्नुभएको छ। त्यहाँ शेरबहादुरजी त सहयोगी दलको एउटा अध्यक्ष नै हो होइन, संसदीय दलको अध्यक्ष सभापति हो, पार्टीको सभापति हो। तर अब मुख्य कुरा चाहिँ प्रधानमन्त्रीले नै यसको जिम्मेवारी लिन्छ। सरकारका जति पनि नराम्रा भएका काम छन्, राम्रा भएका काम छन्, त्यसको प्रधानमन्त्री हुन्छ।
त्यो प्रधानमन्त्री,
र अहिले जुन यो कम्युनिस्ट पार्टीमा पोलिट ब्युरो जस्तो यो संयन्त्र एउटा बनाइएको छ, त्यो संयन्त्रले पनि सरकारलाई त सहयोग गर्नु भनेर आएको हो नि, वाचडग जस्तो हो नि, एडभाइजरी बडी हो नि सरकारको।
तर त्यो फेरि संवैधानिक हिसाबले त त्यो फेरि
त्यो होइन, त्यो राजनीतिक हिसाबले त्यो काङ्ग्रेसको संस्कार पनि होइन। हामी यो कम्युनिस्ट संस्कृतिमा हुर्केका हुनाले यो कम्युनिस्टसित सहकार्य गर्दा गर्दै चाहिँ हाम्रो पनि त्यस्तै व्यवहारमा त्यस्तै गयौँ।
अलिअलि कम्युनिस्ट भइसक्यो।
त्यस कारणले त्यो चाहिँ त्यति उचित होइन। तर राम्रो काम गर्न सकेको भए त ठिकै थियो, त्यसले आउटपुट राम्रो दिन्थ्यो।
प्रधानमन्त्रीसँग चाहिँ, प्रधानमन्त्री केपी ओलीसँग चाहिँ काम गर्न कति सजिलो हुने रहेछ अहिले यो 8 महिनाको अनुभवले के भन्यो?
अब यसो छ, व्यवहारिक रूपमै भन्नुपर्छ। अब हाम्रो आदरणीय सभापतिजीको अत्यधिक पकड छ पार्टीमा, संसदीय दलमा पनि छ, केन्द्रीय समितिमा पनि छ।
केन्द्रीय समितिमा
अब सम्माननीय प्रधानमन्त्री केपी ओलीको त कुरै छोडौँ, त्यहाँ कोही उहाँका क्रियाकलाप लिएर कसैले ओपनली बोल्नै सक्दैन भनेपछि उहाँको एकदम होल्ड छ, स्ट्रङली होल्ड छ, 100% पार्टीमा होल्ड छ। भनेपछि अब दुईजना मिलेपछि अरू मान्छेहरूले त सुझाव दिने अथवा गलत भयो भने आवाज उठाउने मात्रै हो। त्यसपछि हाम्रो महामन्त्री गगन थापा त मन्त्री पनि हुनुहुन्न, मन्त्री परिषदको सदस्य पनि होइन, एउटा बाहिर राखिएको एउटा संयन्त्र हो जसले अब्जस बोक्न लागि बनाएको संयन्त्र जस्तो देखियो अहिले त। सरकारले के के काम गर्ने तर संयन्त्रको मान्छेले पनि अब्जस बोक्नु पर्ने भयो। त्यस कारणले अब कोलिसन पार्टनरको महामन्त्रीको हिसाबले संसदमा भएको एकदम गतिशील, एकदम सबभन्दा बोल्ने होइन, सबभन्दा एक्टिभ मेम्बरको हिसाबले उहाँले प्रधानमन्त्रीलाई सुझाव दिने
त्यसरी सुझाव दिँदाखेरि चाहिँ मैले देख्दै थिएँ यो सामाजिक सञ्जाल चाहिँ अलिकति रङ्गिन भएको, गगन थापा पनि रवि लामिछानेको पथमा हिँडे भनेर।
होइन। अब राजनीतिमा आलोचना गर्न पाइन्छ, तर दुईवटा मैले भने उहाँ अलिकति अहिले उहाँको पोजिसन निकै अप्ठ्यारोमा छ भनेको होइन। अब यता सरकारमा पनि हुने, अब बाहिर विरोध पनि गर्नुपर्ने, सरकारको काम पनि चित्त बुझेको छैन, गठबन्धनको हिसाबले सरकारलाई सुझाव दिएर राम्रो पनि काम गराउन पाए हुन्थ्यो भन्ने उहाँको इच्छा थियो होला। त्यस कारणले यो एकदम अप्ठ्यारो परिस्थितिमा उहाँ हुनुहुन्छ। त्यस कारणले स्वाभाविक हो, जनताले तपाईँ संयन्त्रमा हुनुहुन्छ, सरकारको कामको जिम्मेवारी ल्याउनुपर्छ, अनि उता गएर सरकारको विरोध गर्नुहुन्छ, त्यो जनताले वाच गरेर जनताले विरोध गर्नु त पाइहाल्छ नि।
अहिले गगन थापाको बोली, विश्वप्रकाश शर्माको बोली र डाक्टर शेखर कोइरालाको बोली ठ्याक्क मिल्दोजुल्दो छ क्या सरकारको सन्दर्भलाई लिएर।
यसो शेखर कोइरालाले यो सरकार बनेको 90 दिनबाटै, त्योभन्दा पुग्नुभन्दा अगाडि उहाँले के भन्नु, सरकारलाई गल्ती गर्ने छुट छैन, हामी सरकारमा भएका साथीहरूले यो सरकारलाई सफल बनाउनुतिर लागौँ, हामी बाहिर भएका साथीहरूले चाहिँ यसलाई घचघच्याउनुपट्टि लागौँ, हामी नराम्रो काम गरेका छौँ, यस्तो गल्ती गरेका छौँ भन्ने सरकारले, ताकि सरकार सही पाथमा चलोस् भनेर शेखर कोइरालाले 3 महिना नपुग्दैबाट भन्न थाल्नुभयो, सार्वजनिक उहाँको अभिव्यक्ति आएको थियो र त्यो निरन्तर छ। र पछिल्लो चरणमा आएर यो निराशा नबाँडौँ, सरकारले राम्रो काम गर्दैछ भन्ने किसिमको महामन्त्रीजीहरूको त्यस्तो अवस्था थियो। तर हुँदाहुँदै उहाँहरूको एक्सपेक्टेसन पनि सरकारले मिट गर्न सकेन र अहिले उहाँहरूले पनि त्यही शेखर कोइरालाकै लाइनमा सरकारले भने जस्तो काम गर्न सकेन, पर्फर्मेन्स दिन सकेन भन्ने किसिम
डाक्टर शेखरको चाहिँ हामी सरकारमा सत्तामा छौँ सरकारमा छैनौँ भन्ने कुरा त त्यो त बडा चर्चित पनि भयो, कन्ट्रोभर्सियल पनि भयो त्यो भनाइ।
छैन। चर्चित भयो त्यो होइन। चर्चित किन भयो भने तपाईँ गणितीय रूपले सरकारमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ नि, तपाईँ सत्ताधारी दल हो नि त एक प्रकारले। तर सरकारमा बसेर निर्णय लिने कुरामा तपाईँको पकड भएन।
सरकारमा बसिसकेपछि त निर्णय हुनुपर्छ नि। हरेक निर्णय चाहिँ जब ती निर्णयहरू जनता सामु जाँदाखेरि जब क्रिटिसिजम हुन्छ।
तर कङ्ग्रेसले चाह्यो भने सरकारले त सास पनि फेर्न पाउँदैन नि।
तर कुरो के भने यो दुईटा दलको सरकार बनाएको खास कारण के हुन्छ भने यो सरकार एउटा राजनीतिक रूपमा स्थिरता दिन सकोस्, 9-9 महिनामा चाहिँ सरकार परिवर्तन नहोस्। ठिक छ, हामी दुईटा ठुला दल भए पनि प्रतिस्पर्धी भए पनि सरकार बनाए पनि कमसेकम राजनीतिक स्थिरता त आउँछ र बिस्तारै नीतिगत स्थिरता आउला, सुशासन कायम होला निजी क्षेत्रमा
अनि यो बुझ्यो कि तर सरकारलाई अलिकति यो राम्रो काम गर भनाउनको लागि त कङ्ग्रेससँग पर्याप्त अङ्क छ नि होइन?
छ होइन।
भनेको कङ्ग्रेसले राम्रोसँग पुस गरेन अथवा प्रेसर गरेन सरकारलाई भन्नु पर्यो त्यसमा।
अब कङ्ग्रेसले त्यही त मैले यस्तो द्वैत ठाउँमा भयो कङ्ग्रेस, यस्तो चेपुवामा पर्यो, सरकार ढाल्न पनि अब एमालेसित यत्रो झनै दुई तिहाईको गठबन्धन ढालेर फेरि साना साना दल लिएर सरकार बन्नु पर्यो, त्यो कति स्थिर हुने हो। नढालौँ सरकारले आफूले भनेअनुसारको काम गर्दैन। यो कुरा चाहिँ कम्तीमा शेखर कोइरालालाई यो सरकार बनेको 3 महिनाभित्रै र महामन्त्रीहरूलाई यो सरकार बनेको अब 6-7 महिनापछि बल्ल फिल भयो।
सभापतिजीलाई अहिलेसम्म भएको छैन फेरि।
सभापतिलाई पनि अब अस्ति सञ्चार माध्यममा आएअनुसार सरकारले चाहिँ गरेकोबाट हामीले पनि धेरै आलोचना खेप्नु पर्यो भन्ने उहाँले पनि त्यसमा सहमति जनाउनु भयो जुन शेखर कोइरालाको भनाइमा भन्ने आयो। त्यस कारणले यसरी हेर्दाखेरि कङ्ग्रेसलाई सरकारको पर्फर्मेन्सप्रति चित्त बुझेको चाहिँ छैन।
मतलब सरकारलाई यो कङ्ग्रेसलाई चाहिँ सरकार चाहिँ यो भालुको कम्फर्ट भन्छ नि, त्यो खालको भइरहेको, छोड्यौँ भने मारिहाल्छ, नछोडौँ।
त्यसो त होइन, तर होइन नैतिक रूपले यसलाई छोड्न पनि मन छैन, किनभने यो ठुला दलले बनाएपछि केही सुधार गरौँ भन्ने पनि सरकार काङ्ग्रेसलाई छ, तर त्यो आफूले चाहेअनुसार भइरहेको छैन। अब विकल्प पनि के राम्रो हुने हो त भन्ने पनि बडा अडचनमा चाहिँ काङ्ग्रेस छ
विकल्प प्रचण्डजी बोलाको इसारा गरेर बोलाको बोलाइ हुनुहुन्छ, आउनुहोस् तपाईँहरू ठुलो दल भएर कति पछाडि बस्नुहुन्छ, किन पुच्छर हुनुहुन्छ, तपाईँहरूलाई टाउकै बनाउँछु
होइन। अब राजनीतिमा त अब त्यो रणनीति हो। अब केपी ओलीले पनि तपाईँको स्वर्ग जाने नर्कसँगै जाने भनेको अब एक घन्टामै सरकार ढालिदिनु भयो होइन। त्यही भएर राजनीतिमा आफ्नो प्रतिपक्षलाई कमजोर देखाएर आफू सत्तामा जानलाई हरेक किसिमको हत्कण्डा अपनाइन्छ, त्यो स्वाभाविक नै हो। त्यो आफ्नो आफ्नो स्टाइल, प्रचण्डको आफ्नै चञ्चल स्टाइल होला, केपी ओलीको भित्री रूपमा गर्ने कसैले थाहा नपाउने स्टाइल होला होइन, शेरबहादुरको नम्बर गेम स्टाइल होला। त्यस कारणले आफ्नो आफ्नो स्टाइल हुन्छ, तर आफ्नो पार्टीलाई सत्तामा लान सबैले लालायित हुन्छन्।
भनेको प्रचण्डजीको प्रस्तावमा तपाईँहरू अहिले लोभिनु भएको छैन।
अब मलाई जहाँसम्म लाग्छ काङ्ग्रेस त्यस्तो लोभ्य छैन होला जस्तो लाग्छ। म त्यो लेभलमा त्यो लेभलमा चाहिँ निर्णय गर्ने ठाउँमा म पुगिनँ, तर जहाँसम्म लाग्छ म
नेपाली कङ्ग्रेसमा चाहिँ अघि यहाँले थोरै हिन्ट गर्दै हुनुहुन्थ्यो कि सरकार परिवर्तन त्यति बेला मात्रै हुन्छ जब चाहिँ शेरबहादुर देउवाले चाहनुहुन्छ। त्यहाँ गगन थापाले बोलेर, शेखर कोइरालाले बोलेर, विश्वप्रकाश शर्माले बोलेर या डाक्टर गोविन्द पोखरेलले बोलेर सरकार परिवर्तन हुँदैन।
अहिले अब सरकार बनाउने गणितीय रूपमा हो संसदमा। अब गणितीय रूपमा संसदीय दलमा र पार्टीमा हाम्रो आदरणीय सभापतिको पक्षलाई चाहिँ उहाँको भनाइ मान्नेहरू चाहिँ प्रचण्ड बहुमतमा हुनुहुन्छ भनेपछि नेपाली काङ्ग्रेसको सरकार गठबन्धन त्योसँग हुन्छ जससँग आदरणीय सभापतिले चाहनुहुन्छ। त्यसरी अरूले त सुझाव राख्ने, आलोचना गर्ने, क्रिटिसिजम गर्ने मात्रै हो। त्यो त फ्याक्ट नै हो नि, त्यो किन ढाँट्नु पर्यो?
अहिले शेखर कोइराला, गगन थापा र विश्वप्रकाश शर्माले चाहिँ एमालेसँगको सहकार्य तोडौँ भन्ने तहमै पुगेर बोल्न थाल्नु भएको, बाहिर जसरी बोलिराख्नु भएको छ।
होइन होला मेरो विचारमा, किनभने सहकार्य तोड्नलाई त काङ्ग्रेसको कार्य सम्पादन समितिमा, काङ्ग्रेसको पदाधिकारी बिचमा त्यो लेभलमा एउटा पार्टीको संरचनामा निर्णय हुनुपर्ने होला, संसदीय दलमा निर्णय हुनुपर्ने होला, जहाँ चाहिँ आदरणीय सभापतिले जे भन्नुहुन्छ त्यसलाई सदर गर्ने चाहिँ सङ्ख्या अत्यधिक बहुमत छ। त्यस कारणले सभापतिज्यूले नचाहँदासम्म यो गठबन्धन र यो सरकार, यो गठबन्धनमा फेरबदल हुँदैन।
तपाईँको विचारमा केपी ओली चाहिँ कङ्ग्रेस र एमालेको जुन सहमति छ त्यस अनुसारै प्रधानमन्त्री भइराख्नुहुन्छ कि बिचमै चाहिँ एउटा कुनै पराकम्प आउने देख्नुहुन्छ?
तर अहिले पराकम्पनहरू आइराखेका छन्। अब सशक्त, अब जुन एकदम गतिशील हुने, बाहिर बोल्ने दुइटै महामन्त्रीहरू अलिकति असन्तुष्ट हुनुहुन्छ, शेखर कोइराला पहिल्यैदेखि असन्तुष्ट हुनुहुन्छ। त्यस कारणले कता कता अब यो यसको बाछिटा चाहिँ अरू संसदप्रति, मान्य सांसदहरूप्रति पनि जान सक्छ। त्यस कारणले राजनीति हो यो। सरकार दुईटा दलले 7 बुँदे सम्झौता गर्दा भनेको भन्दा अगाडि पनि नढल्ला भन्न चाहिँ सकिन्न।
केपी ओलीले म सुरक्षित छु भनेर नठाने पनि भयो त्यसपछि
राजनीतिमा त्यति धेरै ग्यारेन्टी चाहिँ दिन हुँदैन।
कसैले पनि।
अहिलेको जुन एक प्रकारले काङ्ग्रेसभित्र सरकारको जुन आलोचना बढ्दै गइराखेको छ त्यो अवस्थाले हेर्दाखेरि
अलिकति तपाईँलाई यसबारेमा जानकारी पनि होला, किनभने यो अर्थतन्त्रको बारेमा पनि, अर्थशास्त्रको बारेमा पनि, यो अर्थविदहरूसँग पनि तपाईँको बसउठ र त्यो संसर्ग। गभर्नर नियुक्ति नहुने चाहिँ मूलत तीन कारणहरू छन्, त्यो चाहिँ नि लेखिएको कारणभन्दा बाहिर तीन कारणहरू छन् भनेर बाहिर खुब धेरै चर्चाहरू छ। त्यसमध्येको प्रमुख कारण चाहिँ लेनदेन भन्दा रहेछन्, त्यसपछिको दोस्रो कारण नातागोता, तेस्रो कारण आफ्नो मान्छे भनेर। यी कारण कति महत्त्वपूर्ण कारण हुन्?
सायद बजारमा आएका जुन समाचारहरू छन्, हामीले पनि सञ्चार माध्यमलाई नै आधार मान्ने हो, यो तिनटै सत्य छन्। तपाईँले एबिसी जुनमा टिक लाए पनि मिल्न सक्ने सम्भावना हुन्छ।
त्यसभए मान्छेहरू चाहिँ ब्रिफकेस लिएर कुदिरहेछन्।
त्यो पनि हुनसक्छ, आफ्नो नजिकको मान्छे पनि हुनसक्छ, आफ्नो पार्टीको मान्छे पनि हुनसक्छ।
अब हामीले बाहिर त यो पनि सुनिराखेका छौँ कि गभर्नर नियुक्तिमा भागबन्डामा चाहिँ नेपाली कङ्ग्रेसको भागमा पर्यो भनेर।
त्यही
को भाग्यशाली व्यक्ति चाहिँ नि टीका लगाएर गभर्नरमा जाँदैछ त?
अब त्यो भन्न सकिन्न अहिले, किनभने अमुक व्यक्तिको नाम लिएर बहस गर्नुभन्दा पनि
न यसको निर्णय कसले गर्छ? प्रधानमन्त्रीले, अर्थमन्त्रीले, कङ्ग्रेसको सभापतिले अथवा दुवैजनाले, कसले गर्छ?
अब औपचारिक रूपमा भने त अर्थमन्त्रीले गर्ने हो। अर्थमन्त्रीको जुन यो संयोजकमा तिनवटा समिति छ, तिनजनाको, त्यो समितिले फरवर्ड गर्ने हो र त्यहाँ निर्णय हुने पछि।
त्यसमध्ये एकजना समितिको सदस्य त म सकिनँ भनेर हात उठाउनु भन्ने सुन्दैछु म।
अब समितिको त्यस्तो सदस्य बस्नु हुँदैन नि त,
अब नाम नलिउँ कि नलिउँ भनेर।
होइन, जोसुकै भयो भने त्यो समितिमा म सकिनँ हात उठाएँ भने त उहाँहरूले त छोडिदिनु पऱ्यो नि, म समितिमा बस्दैन भन्नु पऱ्यो नि, त्यस्तो भन्नु पाइएन नि। तपाईँ समितिमा बसेँ अनि मैले सकिनँ भनेर फेरि समितिमा बस्नु त पाइनँ भला, त्यो नभनौँ। तर त्यस्तो चाहिँ के हो भने जुन समितिमा आफू बसिन्छ त्यो कार्य गर्न सकिन्न अथवा आफूले चित्त बुझेको कार्य भइरहेको फिल हुँदैन भने त समिति छोड्नुपर्छ नि।
त्यो गभर्नर नियुक्तिमा चाहिँ नि अब यसमा चाहिँ नाम लिनुपर्ने अवस्था आयो। मैले सभापतिजीको श्रीमती अहिलेको जुन वर्तमान परराष्ट्र मन्त्री हुन्छ डाक्टर आर्जु राणा, उहाँ अत्यन्तै प्रभावी हुनुभयो भन्ने, यो चाहिँ कति सत्य हो?
अब यो बाहिर बजारमा आएका कुरालाई यो त अब सञ्चार माध्यममा पनि त्यति आएका छैनन् यस्तो कुरा। अब चिया पसलमा अथवा बियर बारमा होइन, यो कफी गफमा यस्ता कुराहरू आएलान्। अब त्यसको पछाडि गएर त्यसको एनालाइसिस गर्न त्यति मैले आवश्यक देख्दैन। अब हामीले देखेको चाहिँ प्रधानमन्त्री नै हाबी हुनुहुन्छ र सत्ता गठबन्धन भएको हुनाले हाम्रो आदरणीय सभापति नै हाबी हुनुहुन्छ। अब अरू पात्र त्यसका पछाडि को को छन् त्यो चाहिँ यो बजारको र्युमर मात्रै हो।
यो शिक्षकहरूको आन्दोलन अघि यहाँले भन्नुभयो 10 दिनपछि बल्ल दलका नेताहरू अलिअलि तातेका छन्, फलानलाई जिम्मेवारी दिएँ, फलानलाई संयोजक बनाएँ, ए गर न वार्ता भन्ने ठाउँमा पुगेका छन्। तपाईँ यो भन्नु सक्नुहुन्छ कि शिक्षकहरू चाहिँ यो माग पूर्ति भएर खुसी भएर घर जानेछन् कि बानेश्वरको सडकबाट यत्तिकै रित्तो हात फर्किनेछन्?
अब सबै माग त जुन सरकारको एक प्रकारको अहिलेसम्मको हेलचक्राइ भनौँ अथवा नेग्लिजेन्स भनौँ अथवा सरकारले यसलाई गम्भीर रूपमा नलिएको जुन देखिएको छ, किनभने अब आज यत्रो यत्रो दिनसम्म 14-15 दिनसम्म आन्दोलन गर्दाखेरि अझै शिक्षकहरू देशबाट आएर अहिले सडकै एकदम जाम छ। यो अवस्था कमसेकम 3-4 दिन विद्यालय छोडेर आएको 3-4 दिनपछि त एकदम गम्भीर रूपमा चाहिँ वार्ता गरेर कुन कुन सम्बोधन गर्न सकिन्छ, कुन कुन सम्बोधन गर्न सकिन्न, त्यो कुरा त निर्क्योल गरिदिनुपर्छ नि। आखिर निर्णय त कुनै दिन गर्नुपर्छ। यो निर्णय राखेर अर्कालाई राख्छु, अर्कालाई राख्ने त होइन। शिक्षकहरूले पनि कुनै न कुनै दिन कम्प्रोमाइज गर्नुपर्छ भन्ने उहाँहरूलाई थाहा छ, सरकारलाई पनि कुनै कुनै बुँदामा त कम्प्रोमाइज गर्ने भन्ने थाहा छ नि। यत्रो 14-15 दिनसम्म किन शिक्षकलाई चाहिँ सडकमा राखेको त? त्यहाँदेखि यो चाहिँ क्वालिटी अफ लिडरसिप अथवा यो गाम्भीर्यता भएन, यो गम्भीर रूपमा चाहिँ सरकारले लिएन
अब शिक्षकहरू भन्नुहुन्छ ऐन जारी नगरिकन हामी फिर्ता हुँदैनौँ। मैले सुने झापामा सभामुखजीले बोलेको बजेट अधिवेशनमा कहाँबाट ऐन जारी हुन्छ, यो त असम्भव काम हो। अब त च्याप्टर क्लोज भयो त।
होइन। त्यो त संवाद गर्नु पऱ्यो नि। शिक्षकहरूलाई बोलाएर तपाईँहरूका 1 2 3 4 हामी माग पुरा गर्न सक्छौँ। त्यहाँ 3 तहका माग छन्, एउटा संसदले पुरा गर्नुपर्ने माग ऐन बनाएर, एउटा क्याबिनेटले पुरा गर्ने माग, एउटा सायद मन्त्रालय स्तरबाटै पुरा गर्न सकिने मागहरू होलान्। त्यस कारण यो 3 तहको संसदमा गर्न सकिने भने 2 तहकोमा बसेर त माग पुरा गर्न सकिन्छ नि।
भनेको प्रधानमन्त्री केपी ओली नै चाहनुहुन्न कि यो माग सम्बोधन होस् भनेर।
अब अहिले त प्रधानमन्त्री केपी ओलीलाई किन मात्रै भने संयुक्त सबै सरकारकै संयन्त्र, सरकार नै आँखा चिम्लेर बसिरहेछ, सडकमा शिक्षकहरू नाचगान नारा जुलुस गरेका छन्, उहाँहरूले टिभीमा हेर्नु भएको छ, रमाइलो मान्नु भएको छ र गम्भीर रूपले चाहिँ लिएको चाहिँ देखिएको छैन। बल्ल आज व्यक्तिगत रूपमा सुरुमा शेखर कोइरालाले सुरु गर्नुभयो, त्यसपछि महामन्त्री गगन थापाले सुरु गर्नुभयो, त्यसपछि महामन्त्री विश्वप्रकाशले गर्नुभयो, बल्ल आज आएर शिक्षा समितिले नयनसिंह महरले समन्वय गरिदिनु पर्यो भनेर आज 13-14 दिनमा बल्ल हाम्रो नेपाली काङ्ग्रेस पार्टी तात्यो, शिक्षालाई कम्तीमा तात्यो तात्नलाई।
समन्वय गर्ने।
तर सरकार चाहिँ त्यति रूपमा अब शिक्षा मन्त्रीले कहिले अर्थ मन्त्रालय कहिले कहाँ त दौडधुप गरेको सुनिन्छ समाचारमा, तैपनि वार्तामा पारदर्शी रूपले के के बुँदा हुन्, कुन कुन हामी पुरा गर्न सक्छौँ यो भन्नु
यसो अवस्था हेर्दाखेरि त शिक्षकहरू रित्ते हात उधारोमा भनौँ, अब उधारोमा फर्किन्छन् कि जस्तो देखिन्छ होइन?
होइन। तर त्यस्तो नगरौँ, त्यस्तो हुँदैन, किनभने अहिले यो काठमाडौँ सहर अहिले जताकतै जुलुसै जुलुसको सहर भएको छ, यो मन्दिर मन्दिरको सहरभन्दा जुलुसै जुलुसको सहर। अब राप्रपाका पनि पटक पटक जुलुस देखिएका छन्, डाक्टरहरू चाहिँ सडकमा जुलुसमा छन्, शिक्षकहरू जुलुसमा छन्, सहकारी पीडितहरू जुलुसमा छन्, विभिन्न हेर्नुहोस् विभिन्न खालेहरू।
जुलुस छन्,
अब गणतन्त्र जोगाउन पनि जुलुसमा छन्, गणतन्त्र फाल्न पनि जुलुसमा छन्।
जुलुसमा छन्,
भन्दाखेरि के हो त यो? यतापट्टि सरकार चाहिँ फास्ट ट्र्याकमा काम गर्छ भन्यो भने शिक्षकको वार्तै सुरु गर्ने यत्रो दिनसम्म भनौँ सिरियसली सुरु गरेन, एआइजीहरू नियुक्ति गर्दैन, गभर्नर नियुक्ति गर्दैन, संविधान संशोधन गर्छौँ भनेर आएको त्यो हेर्दैन। भन्दाखेरि अर्थतन्त्रको अवस्था भने जस्तै ठिक छ, स्टेग्नेसन होला, तल नझर्या होला, भन्नाले के को लागि तपाईँ सरकारमा बस्नुभएको छ?
यस्तो जर्जर छ।
कसको? जस्तै नागढुङ्गाको सुरुङ 21 दिनसम्म बन्द भयो, 27 दिनसम्म, एक दिनको 1 करोड लस हुन्छ, हर्जाना तिर्नुपर्छ। 27 दिनसम्म सुरुङ बन्द हुँदाखेरि त्यहाँ वार्ता गर्ने, त्यसलाई सम्बोध, 27 करोड भने कम्ती ठुलो पैसा हो नेपाल सरकारको लागि। अहिले एउटा कुनैले अनुदान दियो 27 करोड नै समाचारमा आउँछ, अर्थ मन्त्रालयमा मिटिङ बसेर भिडियो खिचेर पत्र, एउटा आयोजनामा 27 करोड 27 दिन बन्द हुँदा लस भएछ। तर कसैलाई यो राष्ट्रको सम्पत्ति गयो, यो ढुकुटी सकियो भने न त्यो पूर्वाधार मन्त्रालयले सम्हाल्ने मन्त्रीलाई चिन्ता छ, न अर्थमन्त्रीलाई चिन्ता छ, न प्रधानमन्त्रीलाई चिन्ता छ, न राजनीतिक दलका नेताहरू जुन भाषण गर्दै हिँडिराख्नु भएको छ, जोसुकै होस् प्रतिपक्षले भाषण गर्दै हिँड्नु भएको छ, यो त कुरो उठाउनु पर्थ्यो नि। सरकारले त सकेनन्, कमसेकम प्रतिपक्षले पनि त कुरो उठाउनु पर्थ्यो नि। नेकपा माओवादी एकता केन्द्र छ, राष्ट्रिय स्वतन्त्र पार्टी छ, राष्ट्रिय प्रजातन्त्र पार्टी, कसरी उठाए त्यो 27 करोड लस भएको? कसरी उठाए? त उठाएन नि, ध्यानै छैन।
ध्यानै छैन त्यता।
भन्नाले सरकार मात्रै होइन नि त, देशमा शासन व्यवस्था कायम गर्न दबाब दिने त प्रतिपक्ष पनि हो नि।
हामी सबै कुहिरोको काग जस्तो रहेछौँ त्यसमा, एकदम रणमुल्ल परेको छ।
कुहिरेको भन्नाले यो जनताका समस्यालाई चाहिँ त संसद मात्रै होइन उजगार, संसद चलाएको छैन तपाईँले पब्लिक हुनु पऱ्यो, पत्रकार सम्मेलन गर्नु पऱ्यो, डेलिगेसन जानु पऱ्यो।
अब तपाईँको अब एक महिना डेढ महिनापछि बाढी आउँछ, पहिरो आउँछ, सारा हुन्छ, हाम्रा बाटाघाटाहरू पोहोर भत्केका जस्ताको तस्तै छन्।
चार वर्ष अगाडि बझाङमा बाढी पहिरो गयो, त्यहाँ दलित परिवारहरूले केही राहत पाएनन्। रुकुम जाजरकोट भूकम्प गयो, हाम्रो नेपाली काङ्ग्रेसका दुईजना महामन्त्री हामी गयौँ र एउटा अस्थायी निवास बनाउने एउटा प्रक्रिया सुरु गऱ्यौँ। त्यो कम्तीमा मान्छे त्यसमा बस्नु पाए, 4-5 वर्ष घर बनाउनु लाग्छ भनेर, त्योभन्दा पुनर्निर्माणको कामै सुरु भएन। भन्दाखेरि सरकार कसका लागि हो? सरकार त जोखिम मोलेर परिश्रम गरेर म आफ्नो खुट्टामा उभिन्छु भन्ने मान्छेको लागि हो। त्यसलाई नीति नियम कानुन सुशासन चाहिन्छ, पीडित भएकालाई न्याय चाहियो, निमुखालाई त न्याय चाहियो नि।
न्याय चाहियो।
अनि एकदम अति विपन्नलाई चाहिँ केही न केही राहत चाहियो नि। विपन्नलाई राहत पनि छैन, निमुखालाई न्याय पनि छैन, र गरी खानेलाई चाहिँ गरी खाने माहौल पनि छैन भनेपछि तपाईँ सरकारमा के का कसका लागि किन बस्नु भएको छ?
यो बडा गम्भीर प्रश्न हो। हिजो त अल्पमतको सरकार थियो, फलानले मानेन तिलानले मानेन, एउटा उतो सानो दलले छोड्यो भने सरकार ढल्छ भन्ने भएको थियो। अहिले त त्यो अवस्था पनि छैन। मजबुत सरकार भएर पनि यहाँले भने जस्तो विपन्नलाई राहत पनि छैन, निमुखालाई न्याय पनि छैन,
पनि छैन, र गरी खाने जोखिम मोल्ने वर्गलाई फेरि त्यसलाई पनि आशा छैन।
वातावरण आशा छैन। हो भनेदेखि यति मजबुत सरकार किन चाहिने रहेछ र हामीलाई त?
त्यही त उहाँहरू सरकारमा जाने उहाँहरूलाई पुरस्कार दिए जस्तो हामीले लोकतन्त्र ल्यायौँ, हामीले प्रजातन्त्र ल्यायौँ, हामीले गणतन्त्र ल्यायौँ, त्यस कारणले यो सरकारमा बस्ने हैसियत, नैतिक हैसियत हामी कहाँ मात्रै छ भनेर हुँदैन नि। अहिले त गणतन्त्रपछि आएका जन्मिएका मान्छे त आज त 17 वर्ष भयो, 18 वर्ष, अब भोट हाल्छन् उनीहरूले, होइन?
17-18 वर्षका भयो त।
उनले त्यो त देखाएको छैन नि दुःख नि। मेरो बाजेले चाहिँ त्यो उसमा बोरामा नुन बोकेर लिएर आउनुहुन्थ्यो भनेर अहिले मैले पनि नुन बोक्नुपर्छ भन्ने छैन नि त, होइन?
छैन, छैन। हो,
त्यस कारणले समय जुन हिसाबले परिवर्तित भएको छ,
यसको सिधा अर्थ चाहिँ नि अस्ति मैले घनश्याम भूषालले लेखेको देख्दै थिएँ, यी नेता उहाँले सायद 3 जनालाई इङ्गित गर्नुभयो होला, हुन त उहाँको पार्टीको अध्यक्षलाई पनि त्यसमा जोड्दा मिल्यो माधव नेपाललाई। यी 3-4 जना नेता र यो लोकतान्त्रिक गणतन्त्र सँगसँगै जान सक्दैन, उहाँको क्लियर कट लाइन देख्दै थिएँ मैले।
त्यो चाहिँ एकदम म पनि त्यसमा स्वीकार, किनभने यो देशमा अहिलेको युवा पुस्ताले यो लोकतन्त्रको विरुद्धमा कुनै व्यवस्था चाहन्न, मानव अधिकारको विरुद्धमा, वाक स्वतन्त्रको विरुद्धमा मान्छे बोल्न चाहन्छ, सामाजिक सञ्जाल छ, मान्छेले अनेक स्वतन्त्रता चाहन्छ, मान्छेले स्वतन्त्र समाज चाहन्छ, सुशासन सहितको स्वतन्त्र समाज चाहन्छ। र यदि यो किसिमको जुन एउटा राजकीय शैलीमा दलको नेतृत्वहरू चलेको छ हैन, त्यो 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 एउटा राजालाई त हामीले हटायौँ किनभने निरङ्कुश थियो, तर हामीले नयाँ राजा बनाउन खोजेको त होइन नि। तर परिस्थितिले यस्तो परिदियो, यो पार्टीको मलाई अचम्म लाग्छ कि सुशील कोइरालाले एकचोटि के भन्नुभएको थियो भने संविधान बन्दै गर्दाखेरि सकिएन, सबै यसरी चाहिँ यिनीहरूले संविधान बनाउने भए तिनै मान्छे घुमी घुमी तिनै उहिले कसको मन्त्री मन्त्री खाने, देश चाहिँ सक्ने नै भयो। संविधानको त्यो जुन विशेष गरी संसदको संरचना प्रदेशको तिनै घुमी घुमी, किन एउटा दलले बहुमत ल्याउँदैन, तिनै घुमै घुमी तिनै मान्छे मन्त्री हुने, तिनै अगाउने हुने भए यो संविधानलाई बेइज्जत गर्छन् के हो भन्ने उहाँलाई डर थियो। उहाँले भन्नुभएको थियो किन यस्तो संरचना ल्याए कुनै सरकारले बहुमत ल्याउँदैन, कहिले ए र बी, कहिले बी र सी, कहिले सी र ए मिल्ने, घुमी घुमी उनी प्रधानमन्त्री मन्त्री हुने र यो संविधानको यिनीहरूले बेइज्जत गर्छन् भन्ने जुन सुशील कोइरालाको एउटा डर थियो, साँच्चै त्यही नै प्रुफ भइरहेछ।
यो तपाईँले अहिले जुन भन्नुहुन्छ नि एउटा राजा थिए ती त निरङ्कुश भए हाल्यौँ हामीले, तर अर्को रूपको राजा ल्यायौँ हामीले।
अहिलेका राजा निरङ्कुश चाहिँ छैनन्, अहिलेका राजा चाहिँ जवाबदेही छैनन्।
निरङ्कुश चाहिँ छैनन् तर जवाबदेही पनि छैन।
होइन, निरङ्कुश त संविधानले यसलाई हुनै दिन सक्दैन। अहिले माहौल छ, लोकतन्त्र छ, कमसेकम बोल्न पाएका छौँ, म अहिले बोल्न पाएको छु तपाईँले, तर यिनीहरू चाहिँ अब के भयो भने संरचना यस्तो किसिम भयो कि यिनीहरू सत्ताबाट कसैले हटाउन नसक्ने भयो र यिनीहरू चाहिँ जनताप्रति उत्तरदायी नहुने भए र त्यही कारणले मान्छेमा चाहिँ एक प्रकारको निराशा भएको। मान्छेले किनभने अहिले हेर्नुहोस्, अस्ति नयाँ पत्रिकाले पनि एउटा लेखेको थियो, सडकहरू हेर्नुहोस्, अस्पताल हेर्नुहोस्, खानेपानी हेर्नुहोस्, प्रगति भएको छ, भौतिक प्रगति पनि धेरै भएको छ, तर मान्छेले के चाहन्छ भने त्यो भौतिक प्रगतिको व्यवस्थापन भएको देख्न चाहन्छ। तपाईँ अब नारायणघाट बुटवलको बाटो त रेखाङ्कन भयो, टेन्डर गरे, बाटो त बन्दैछ नि, तर त्यो बाटो समयमा बनेर गाडी समयमा हिँडेर रातभरि त्यहाँ अल्झिन नपाए हुन्थ्यो भन्छ मान्छेले, होइन? एयरपोर्ट बनिएको छ, प्लेन समयमा उड्दैन, समयमा उडोस् भन्ने चाहन्छ मान्छेले। त्यस कारणले यो सबै हामीले जुन लोकतन्त्र गणतन्त्रमा गरेका विकासको व्यवस्थापन र ती विकासको सेवा चाहिँ सबैमा पुग्ने हिसाबले पारदर्शी शासकीय शैली त्यो कम भएको हुनाले जनतामा निराशा भएको
अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो त्यो यो व्यवस्थामा राजा हुने सुविधा हुन्थ्यो भने यी नेताहरू राजा हुन्थे, राजा हुन नपाएर पार्टीको अध्यक्ष भए, सभापति भए, आदि इत्यादि भए।
होइन। अब यो त्यही होइन, तर अब यो चाहिँ सजिलो छ फेरि त्यो अब राजा फाल्न गाह्रो थियो, यिन पार्टीका मान्छे त कोही 2 टर्म होलान्, कोही 3 टर्म होलान्, त्यसपछि फाल्न सकिन्छ, सजिलो चाहिँ छ।
तिनवटा
तर के भयो भने अब यो यसरी मान्छेको एक्सपेक्टेसन बढेको छ, त्यो पेस अफ एक्सपेक्टेसन जुन चाहिँ गति छ, मान्छेको आकाङ्क्षाको गति जसरी बढेको छ, प्रविधिमा पहुँच, ग्लोबलाइजेसनको पहुँच, छिमेकी देशले विकास गरेको हेरेर त्यो खालको आकाङ्क्षालाई सम्बोधन गर्ने खालको उत्तरदायीपूर्ण चाहिँ नेतृत्व भएन भन्ने हो।
हो। अब यसमा चाहिँ नेपाली कङ्ग्रेसले एउटा फड्को मार्दैछ माओवादी र एमालेको तुलनामा, यसले फड्को, किनभने अब केपी ओलीले भनिहाल्नुभयो 10-15 वर्ष अझै कुरा भनेर उहाँले भनि नै सक्नुभयो प्रष्टैसँग। प्रचण्डजीको त अब मभन्दा उपयुक्त कोही पात्रै देखेको छैन मैले उहाँलाई भनिसक्नुभयो, 35-36 वर्ष कति भयो, अब अर्को पात्र आएपछि मात्रै उहाँले छोड्नुहुने भयो भनेपछि उहाँको 40-45 वर्ष जाने भइहाल्यो।
हो
अब यो तपाईँहरूकोमा चाहिँ विधानले पनि नदिने भयो र सभापतिजीले म अब लड्दिनँ पनि भनिसक्नुभयो भनेपछि त्यो च्याप्टर क्लोज हो होइन त?
होइन, यसो छ, यसमा अहिलेसम्मको विधानले सभापतिलाई 5.5 वर्षसम्म लान दिन्छ, संविधानले पनि विधानले पनि। संविधानले 4 वर्ष हो, 1 वर्ष थप्न पाइन्छ, फेरि विशेष परिस्थिति भनेर 6 महिना पनि थप्न 5.5 वर्षसम्म लान सकिन्छ।
6 महिना
त्यो एउटा हाम्रो संवैधानिक प्रावधान र हाम्रो विधानको प्रावधान हो। तर राजनैतिक नेतृत्वले चाहे पनि जति बेला पनि लुप होल भेटाउन सक्छ होइन।
जस्तो
हाम्रो महाधिवेशन पनि अब 5.5 वर्षमा सुरु गरेर 6 वर्ष 7 वर्षमा पनि सकिन सक्छ,
ए प्रक्रिया आरम्भ गरिदिने माओवादीको जस्तो अध्यक्ष चुन्यो, त्यसपछि महासचिव सचिवहरू पछि चुन्नु भएको थियो नि उहाँहरूले, त्यसै गरी।
अनि हुन सक्छ। कोही कोही पार्टीका मै जाउँला मुद्दा हाल्न, हाम्रो विधान विपरीत भयो, संविधान विपरीत भयो भनेर, तर प्रयास चाहिँ नहोला भन्न सकिन्न अहिलेको जुन माहौल।
तर त्यसमा चाहिँ नि उपसभापति, महामन्त्री, सहमहामन्त्रीहरू जसरी अहिले क्रियाशील हुनुहुन्छ त्यसले उहाँहरू पनि त छिटै त्यो नेतृत्व लिनको लागि लालायित हुनुहुन्छ नि त, प्रेसर त उहाँहरू दिनुहुन्छ नि।
अनि त्यो त होइन, त्यो त दिनुहुन्छ, त्यो त कति काम गर्छ भन्ने मात्रै हो।
तपाईँलाई सभापतिमाथि चाहिँ अलिक शङ्का चाहिँ रहेछ।
शङ्का नै अहिले पछिल्लो चरणमा प्रवक्ता नै हुनुहुन्छ पार्टीको होइन, प्रवक्ता लगायत केही सिनियर नेतृत्वको कुरा सुन्दाखेरि त्यो चाहिँ डर चाहिँ छ।
ए
अब यहाँ लुकाएर लुकाउनु पर्दैन कि, स्पष्ट संवैधानिक प्रावधान र पार्टीको विधानको प्रावधानले 5.5 वर्षभन्दा अगाडि लान मिल्दैन।
सिधा कुरा।
तर त्यहाँ थुप्रै लुप होलहरू क्रिएट गर्न सकिन्छ, जसले गर्दाखेरि अहिले हाम्रो आदरणीय प्रवक्ताजीले भने जस्तै 84 पछि निर्वाचनपछि मात्रै महाधिवेशन सम्पन्न गरिन्छ भन्ने कुरा उहाँले भन्नुभएको छ। त्यस कारणले 84भन्दा अगाडि सुरु गरेर पछि सम्पन्न पनि होला। त्यस कारणले अब यो
अथवा एउटा यो पनि हुन सक्ने भयो नि तपाईँहरूको विधानअनुसार एउटा कुनै राजनीतिक दलसँग पार्टीको एकता गरेर पनि लम्ब्याउन सकिने त्यो लुप होल्स पनि छ क्यारे।
त्यो त्यो चाहिँ त्यस्तो, किनभने त्यो चाहिँ फेरि राष्ट्रिय राजनीतिक दल भन्ने के के छ त्यसमा अलि अप्ठ्यारै छ। अनि मैले प्रक्रिया मैले भने नि अब यो कानुनी व्याख्या हो, तर म चाहन्छु यो दिँदैन, यो नैतिक रूपले यो मिल्दैन 5.5 वर्षभन्दा पछाडि सार्न। तर अब कानुनका छिद्र प्रयोग गरेर
व्यवहारिक रूपमा चाहिँ कति सहज छ त 5.5 वर्षभित्रै महाधिवेशन गर्न?
मेरो विचारमा अहिलेको परिस्थिति हेर्नुभयो भने सम्भव छ। अहिलेको त अब
82मै महाधिवेशन भनिदिनुहुन्थ्यो महामन्त्री, अचेल बोल्न छोड्नुभयो।
महामन्त्रीले अब 83मा भन्नुभएको छ, उहाँले चाहिँ अब 82 सुरु हुँदा 83 सकियो भने अब 83 वैशाखमा अब एक वर्षपछि महाधिवेशन गर्न सकिन्छ भन्ने उहाँको दृढ विश्वास छ र त्यो अनुसार लागि पनि राख्नु भएको छ।
त्यसमा चाहिँ महाधिवेशन अलिकति लागिसकेको देखिन्छ नेपाली कङ्ग्रेसमा। त्यो देख्दाखेरि दुईजना स्वाभाविक उम्मेदवार डाक्टर शेखर कोइराला र गगन थापा, तपाईँ कतापट्टि हो?
होइन, अहिले पब्लिकली म सभापति उठ्छु भनेर भनेको डाक्टर शेखर कोइरालाले मात्रै हो। र कुनै एउटा फोरममा पूर्णबहादुर खड्काजीले बोले, आदरणीय उपसभापति पूर्व प्रधानमन्त्री उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँले बोलेको कुनै एउटा कार्यक्रममा उहाँले बोल्नु भएको छ क्यारे जस्तो लाग्छ मलाई, मैले कतै मिडियामा देखाएको थिएँ। नत्र अहिलेसम्म म सभापति उठ्छु भनेर हिँडेको मान्छे डाक्टर शेखर कोइराला हो र प्रकाशमान दाई पनि बेला बेलामा बोल्नु भएको छ, तर
उहाँले अलिकति अगाडि बोल्नुभयो। महामन्त्री गगन थापाले बोलेको तपाईँले सुन्नु भएन कि याद गर्नु भएन?
छैन उहाँ बोल्नु भएको छैन, म आफै सभापति उठ्छु भनेर भन्नुभएको छैन।
भनेको उहाँका मानिसहरू मार्फत मात्र आएको कुराहरू हो।
उहाँहरूका अब उहाँको पछि लाग्ने सहयोगीहरूले उहाँ उठ्नुपर्छ भनेर लाग्छन् होइन। अब त्यसो त पहिला पनि त अब अरू पनि त उठ्ने भनेर लाग्छ नि। के छ भने यो पार्टीमा के छ भने यो गुट उपगुट छ के, पार्टीमा गुट उपगुट छ।
त्यो त्यो त त्यो त्यो हुँदाखेरि ए
अनि उपगुटमा लाए पनि कमसेकम नेता असफल भयो भने आफूले त केही पाइहालिन्छ नि उपगुटको भाग भन्ने एउटा यो काङ्ग्रेसभित्र यो संस्कार झाँगिएको छ। त्यस कारणले नेताले निर्णय नगर्दाखेरि पनि त्यो पछि लाग्ने कार्यकर्ताले निर्णय गरिदिन्छन्।
यो डाक्टर शेखर र गगनको बिचको सम्बन्ध चाहिँ नि मैले कता सुन्दै थिएँ 8-9 महिना भयो बोलचाल पनि छैन अरे भनेर।
त्यस्तो त छैन होला। मलाई जहाँसम्म लाग्छ यो क्याबिनेटको मन्त्री छान्ने बेलामा उहाँहरू बैठकै बस्नु भएको हो। अहिले जुन मन्त्रीमण्डल मान्छे पठाइयो नि, अर्जुन नरसिंह केसी, गगन थापा, चन्द्र भण्डारी, जीवन परियार, बद्री पाण्डे लगायतका त बलबहादुर केसी लगायतका त शेखर कोइरालाको पार्टी कार्यालयमै बसे, सम्पर्क कार्यालयमै बसेर निर्णय गरेका हुन् होइन।
सम्पर्क कार्यालय
त्यसपछि पनि एक दुई राउन्ड हामीले पत्रिकामा फोटै देख्यौँ, बाहिर भने जस्तो होइन होला, गहन संवाद नभयो होला। र शेखर कोइरालाले नै पछिल्लो समयमा होइन यो ग्रुपको मिटिङ राखेको थियो नि, अब यो ग्रुपको हामी त्यसै पनि सानो छौँ, अझ ग्रुपको मिटिङ राखेर किन यस्तो गर्ने, अलि संवाद अलि लार्जर स्केलमा संवाद बढाएर जाउँ, आफ्ना विचार राखौँ, ग्रुप पनि राख्नुपर्ने भन्ने उहाँको विचारले चाहिँ अलिकति अलिक ग्रुपको जुन मिटिङ हुन्थ्यो नि पहिला त्यो चाहिँ भइराखेको छैन। तर मलाई जहाँ चाहिँ अस्ति पनि पदाधिकारीको बैठक हुनुभन्दा अगाडि पनि उहाँले केही नेताहरूलाई बोलाउनु भएको थियो।
भनेको डाक्टर
महामन्त्री सायद काठमाडौँ बाहिर जानुभएर आउनु भएन, उपस्थित हुनु भएन, तर अरू नेताहरू चाहिँ आउनु भएको थिएन।
शेखर कोइरालाले जुन ढङ्गले वार्मअप गर्नुभयो त्यसपछि उहाँ सानसानो बैठकहरूमा छलफलहरूमा मात्रै केन्द्रित हुनुभयो, एक राउन्ड देशभरि घुमिसकेपछि।
सातै प्रदेश घुमेर
त्यसपछि लार्जर स्केलमा चाहिँ गगन थापा जानुभयो र अहिले शेखर कोइराला चाहिँ मौन बस्नु भएको छ।
होइन, यसो छ, जस्तै शेखर कोइराला पार्टीको वरिष्ठ नेता हामीले भन्छौँ, सभापतिले त्यो मान्यता दिनुभएको पनि छैन। अब महामन्त्री गगन थापा पार्टीको कार्यकारिणी हुनुभयो, सभापति नभएको ठाउँमा त महामन्त्री जानै पर्यो। जिल्लाका हुन्छन्, क्षेत्रका हुन्छन्, होइन, उहाँ त अब होइन जानुभयो, गाउँपालिकामा पनि जानुभयो, पाल्पामा एउटा गाउँपालिकामा पनि जानुभयो।
तपाईँकै जिल्लामा पनि जानुभयो,
त्यस कारणले पार्टीको नेतृत्वलाई कोही ठाउँ उपसभापति बोलाउँछन्, पूर्णबहादुर दाईलाई बोलाउँछौँ, कोही ठाउँ अर्को महामन्त्रीलाई बोलाउँछौँ।
प्युठानमै पनि तपाईँले डाक्टर गगन थापालाई लिएर जानुभएको थियो, तर शेखर कोइराला लगेको देखिनँ मैले।
होइन, शेखर कोइराला प्युठान कतिचोटि जानुभएको छ होइन। गगन कोइराला, ए गगन थापा त म त फेरि शेखर कोइराला र गगन थापा मिलेर जानुपर्छ, उहाँहरू एउटै टिममा आउनुपर्छ। र किनभने यो अलिकति पुरानो र नयाँ पुस्तालाई संयोजन गर्यो भने र शेखर कोइराला गगन मिल्यो भने पार्टीमा विवाद कम हुन्छ।
ए तपाईँको सूत्र चाहिँ के हो?
धेरै मान्छे यसैमा
शेखर सभापति गगन महामन्त्री हो कि अथवा गगन सभापति शेखर कोइराला चाहिँ वरिष्ठ नेता?
होइन। शेखर कोइराला अहिलेसम्म शेखर कोइराला हामीले किनभने संसदीय दलमा उठ्दाखेरि महामन्त्रीले नै 15औँको सभापति शेखर कोइराला बन्नुभएको थियो। म त्यो कुरामा अडिग छु, महामन्त्रीले जेले भनेको कुरामा।
शेखर कोइरालाले फेरि एकपटक यसैपटक पनि भन्नुभएको थियो नि।
होइन, उहाँ एकपटक सभापति हुने भन्नुभयो, दुईपटक सभापति हुने भन्नुभएन।
ए होइन, एकपटक यसैपटक भन्ने नारा थियो क्या।
हो, दुईवटा कुरा स्पष्ट हुनुहोस् है। म चाहिँ शेखर कोइराला 15औँको सभापति भनेर महामन्त्रीले नै भन्नुभयो आफू संसदीय दलमा उठ्दाखेरि।
ए
त्यस कारण उहाँको भनाइमा म पनि अडिग छु, उहाँले भनेको त्यसै लाइनमा छु, म त्यो पनि अडिग हुन्छ।
महामन्त्रीको भनाइमा तपाईँ अडिग हुनुहुन्छ। महामन्त्रीले
र म मेरो के छ भने शेखर कोइराला र गगन थापा एकै ठाउँ हुनुपर्छ भन्ने मान्छे हो म। किनभने युवा पुस्ता र सिनियर पुस्तालाई पनि दुइटैलाई समेटेर जानुपर्ने हुन्छ, किनभने 60 नआएका धेरै मान्छे छन् नेपाली काङ्ग्रेसमा होइन।
अब एक
अब अर्को कुरा के हो भनेदेखि एकपटक यसै पटक भनेको चाहिँ उहाँले एकपटक सभापति हुने भन्नुभएको। दोस्रो कुरा फेरि गगन थापा 50 वर्षमा रिटायर हुन्छु भन्नुभएको थियो भने उहाँले 50 वर्ष राजनीति लाइफ भनेको उहाँ चाहिँ उहाँ 18 वर्षबाट सुरु गर्नुभयो, 15-16 वर्ष राजनीति गर्न, 60-65मा रिटायर हुनु भने 50 वर्षको उहाँको राजनीतिक जिन्दगी हुन्छ। त्यो बुझ्नुपर्छ हामीले।
यो सच्याउँदै गएको बोली यो चाहिँ संशोधित भनाइ भयो, यो चाहिँ संशोधित भनाइ आएछ।
होइन, मैले बुझेको त्यही हो। होइन, उहाँले के भन्नुहोस्, तर मैले उहाँले म 50 वर्ष राजनीतिमा रिटायर हुन्छु भनेको 50 वर्ष राजनीति गर्ने
गगन थापा र शेखर कोइराला सँगै जान कति सम्भव छ?
हो। छ यसमा राजनीति होइन, बाहिर भने जस्तो त्यस्तो तिक्तता छैन है। बाहिर भने जस्तो छ नि, बाहिर त मान्छेले उचाल्ने र पछार्ने त गरिहाल्छ नि। के रहेछ भने तपाईँको यो उपसमूहमा लागेर मैले भने नेता देख्यो नि, अब खुमबहादुरको दाईको पछाडि लागेर पनि कोही मान्छेहरू मन्त्री भए, कृष्ण दाईको पछाडि लागेर पनि मान्छेहरू मन्त्री भए, विभिन्न पद पाए। त्यो उपगुट गर्दाखेरि पनि मान्छेलाई फाइदा छ कि, त्यस कारण त्यो उपगुट गराउनेहरू झन् सक्रिय हुन्छ कि त्यो।
ए त्यहाँ अर्कै गृह सक्रिय हुन्छ फेरि।
हजुर, सक्रिय हुन्छ फाइदा लिनुको लागि, नजिकिनुको लागि, ऊ भए मलाई फाइदा हुन्छ भन्ने लागि हुन्छ। हामी त किनभने पहिला पनि शेखर गगन भनेर लाग्यौँ, 15 अब उहाँ संसदीय दलको नेता उठ्दाखेरि पनि उहाँले नै त्यही भन्नुभयो, हामी त्यही लाइनमै छौँ अहिलेसम्म।
ए त्यसो भए तपाईँ शेखर र गगन मिलाउने बाटो तर लागिराख्नु भएको।
अब मिलाउने त हामी अब जुनियर सदस्यको के हैसियत भन्ने हो, तर मिलेर जानुपर्छ भन्ने हाम्रो कुरा छ।
अस्ति सुन्दै थिएँ मैले तपाईँ पनि गगन थापातिर लाग्नुभयो अरे भनेर।
होइन, म त अब शेखर गगन थापा त हाम्रो महामन्त्री नै हो नि।
पार्टीको त महामन्त्री हुनुभयो एउटा समूहको हिसाबले चाहिँ।
होइन, उहाँहरू दुइटै एउटै समूहमा हुनुहुन्छ, त्यस कारणले म त्यही समूहको मान्छे हुँ। महाधिवेशनको उ गर्दा म काङ्ग्रेसको मान्छे हुँ, मेरो आदरणीय सभापति हो, उहाँलाई जितिसकेपछि उहाँ नै सभापति हो नि। अर्को उपसभापति आदरणीय चाहिँ मान्य पूर्णबहादुर खड्का हुनुहुन्छ होइन, धनराज गुरुङ हुनुहुन्छ। त्यस कारणले त्यो चुनावको परिवेशको कुरा हो, तर म त समग्र एउटा पार्टीको कार्यकर्ता हुँ, पार्टीका त सबै आदरणीय नेता हुन् नि।
यो अहिले एउटा परिदृश्य के देख्यो भने हिजो मात्र आज मात्र नवलपरासीमा देख्दै थिएँ मैले, नन्दबहादुर पुन उपराष्ट्रपति भइसकेका मान्छेलाई अगाडि लाएर प्रचण्डजी चाहिँ नि वाकमा हुनुहुन्थ्यो, त्यहाँ जनताको भावना बुझ्ने आदि इत्यादि भनेर। पूर्व राष्ट्रपति विद्या भण्डारीले म रेडी छु है पार्टीको नेतृत्व पनि लिनु भन्ने उहाँको आफ्नो स्टेटमेन्ट आइ नै हाल्यो। यो कति चाहिँ नि हाम्रो राजनीतिले माग गरेको विषय हो यो।
अब यो के हो भनेदेखि यो राजनीति चाहिँ व्यवसाय जस्तो भयो होइन। तपाईँ व्यवसायमा कहिले रिटायर हुनुहुन्न नि। अब तपाईँ देशको राष्ट्र प्रमुख उपराष्ट्र प्रमुख भइसकेपछि तिनीहरूले एउटा सामाजिक जीवन बिताउने होइन। जस्तै रामवरण यादवलाई हामीले सुझाव दिएका थियौँ पूर्व राष्ट्रपतिज्यूलाई, तपाईँ कमसेकम धनुषामा गएर हप्तामा एकचोटि हस्पिटल जानुहोस्, नभए यहाँ वीर हस्पिटल जानुहोस्, एउटा मात्रै दुईवटा मात्रै प्रहरी लिएर वीर हस्पिटलमा गएर बिरामी जाँच हुन्थ्यो नि, तर उहाँको स्वास्थ्य पछि अलिक गडबड भयो। नत्र नि नेपालको राष्ट्रपति वीर हस्पिटलमा ओपिडीमा गएर वर्ष दुईवटा मात्रै सेक्युरिटी तिनवटा लिएर उहाँलाई कसरी त्यसो एट्याक गर्दैन, लिएर बिरामी जाँचेको भए कति राम्रो सन्देश जान्थ्यो।
त्यो त गजब जान्थ्यो।
विद्या भण्डारी पूर्व राष्ट्रपति हुनुहुन्छ, उहाँ चाहिँ कमसेकम झापामा अथवा कहाँ हो उहाँ पहिला जुन हुर्किनु भएको थियो त्यहाँको विद्यालयमा गएर हप्ताको एक दिन म मोटिभेसन क्लास लिन्छु, देश कसरी बनाउनुपर्छ भनिदिएको भए समाजले हाई हाई गर्थेन। वर्षमान पुन द्वन्द्वबाट त्यत्रो गरेर आउनु भएको छ। रुकुम रोल्पा कतिका मान्छेका द्वन्द्वका घाउ, कतिका छोराछोरी हराए, बुढाबुढीले उपचार पाएका छन्, कसका घर चुइनेछन्, तिनी मान्छेको म अलिकति डोनेसन कलेक्सन गरेर तिनको सेवामा लाग्छु भनेको भए समाजले कति इज्जत दिन्थ्यो।
तर नन्दबहादुर पुन त हाफ प्यान्ट लगाएर हिँडिसक्नुभयो उहाँ त।
त्यही त मैले भन्न खोजेको, यो के किसिमको मान्छेलाई आउँछ जब राष्ट्रपति जस्तो उच्च तहमा पुगिसकिसकेपछि त्यसपछि के एक्सपेक्टेसन हो?
अब यदि
अब त्योभन्दा माथि के छ?
तपाईँ त्यो राष्ट्रपति उपराष्ट्रपति हुने, त्यो सेवा सुविधा सेक्युरिटी पनि लिने, अनि फेरि पार्टीको राजनीति पनि गर्ने, यो चाहिँ मैले बुझिराखेको छैन।
यसले यो प्रक्रियालाई के पछिल्लो चरणमा के भन्छ, राजनीतिप्रति थप वितृष्णा जगाउने हो यो चाहिँ।
हिजो एउटा दृश्य देख्दै थिएँ मैले, भिडियो यहाँले पनि देख्नुभयो होला, निर्मल निवासको बाहिर पूर्व राजा ज्ञानेन्द्र शाह त्यो रेलिङमा हातले समातेर एकजना मान्छेसँग गफिराखेको थियो, गफ गरिराखेको थियो। के कुरा गरे उनको कुरा हो, तर त्यो पेटीमा बसेर एउटा कुलीन परिवारमा जन्मेको मान्छे चाहिँ नि अब सोसलाइज हुँदैछ, तर एउटा सामान्य परिवारमा जन्मेको मान्छे चाहिँ कुलीन हुँदैछ। यो के भइराखेको छ? यो
यो चाहिँ सबै उहाँहरूका गतिविधिले गर्दाखेरि लोकतन्त्रप्रति वितृष्णा जगाउने पात्रहरू हुनुहुन्छ उहाँहरू। त्यो चाहिँ
उहाँहरूले लोकतन्त्रलाई घृणित गराइराख्नु भएको छ।
उहाँहरूले लोकतन्त्रप्रति जनताको युवाको जुन एक प्रकारको निराशा घृणा जगाउनु भएको छ नि, उहाँहरूका गतिविधिले त्यस्तो हुन्छ।
तपाईँको विचारमा यो लोकतान्त्रिक गणतन्त्रमा यदि खतरामा छ भने यसमा यदि राख्ने मैले कसबाट खतरा छ?
यी नेताको शासकीय शैली क्रियाकलापबाट खतरामा छ।
पूर्व राजा ज्ञानेन्द्र शाहबाट कति खतरा छ?
छैन छैन छैन।
छैन,
पछिल्लो वक्तव्य त वास्तवमा राजा पूर्व राजा भनौँ अथवा राजै भनौँ, किनभने राजदूतलाई पूर्व भन्दैनन्, राष्ट्रपतिलाई पनि पूर्व भन्दैन, हाम्रो नेपालमा मात्रै भन्छन् होइन। तपाईँ अमेरिकामा प्रेसिडेन्ट ओबामा भन्छन् होइन, इन्डियामा जानु एम्बेसडर फलाना भन्छन्, पूर्व राजदूत भन्दैन।
प्रेसिडेन्ट नै भन्छन्।
हाम्रो मात्रै यो पूर्व पश्चिम के के लगाउँछौँ। त्यस कारणले अरूबाट पूर्व राजाबाट गणतन्त्रलाई त्यस्तो अस्तिको वक्तव्य पनि हेर्दाखेरि अलिक माइल्ड जस्तो लाग्यो मलाई वैशाख 1 गते।
वैशाख 1 गतेको
त्यस कारणले हाम्रै कार्यशैलीबाट मात्रै हामीलाई खतरा छ, हामीले गरेको विकासबाट पनि खतरा छैन। हामीले विकास गरेको त्यसको व्यवस्थापन गर्न नजानेर शासकीय शैली गलत अपनाएको कारणले यो व्यवस्थाप्रति खतरा आएको
एउटा तराईतिर एउटा उखान रहेछ नि, आ बैल मुझे मार भन्ने। अहिलेको वातावरण यस्तो छ, अघि यहाँले भन्यो नि, एआइजीदेखि गभर्नरदेखि सारा नियुक्तिहरूमा गरिएको गडबडी र रिक्तता जुन छ, मान्छे त इरिटेट भइराखेको छ नि होइन। भन्दाखेरि यही हाम्रै नेताहरूको गडबडी र उहाँहरूको चाहिँ नि अकर्मण्यता पनि भनौँ होइन, त्यसले नै लोकतान्त्रिक गणतन्त्र
हो। व्यवस्था जहिले पनि जोखिममा हुन्छ जब त्यसमा शासन गर्नेहरूबाट जनता आजित हुन्छन्। राजतन्त्र किन फाले? पछिल्लो चरणमा राजाले शासन लिनुभयो, आफै कार्य हुनुभयो र त्यसपछि जनताले मन पराएन फालिदिए।
फालिदिए।
त्यस कारणले शासकहरूबाट जब शासकीय शैली जनताको हितमा अपनाइन्न, दम्ब कायम गरिन्छ, हामी नै स्टेट हौँ होइन, we are the state भन्ने हिसाबले गइन्छ, त्यति बेला चाहिँ व्यवस्था खतरामा पर्छ।
डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामी डाक्टर गोविन्द पोखरेलसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।